गर्नुभयो, साह्रै धेरै कर्महरू गर्नुभयो, तर उहाँका घरमा सन्तान भएन। सन्तान नहुनुको बिडम्वना जसले भएछ उसलाई थाहा हुन्छ, अरूलाई त के थाहा रह्यो। घरभरि सन्तान हुने त के मतलब हो र? तर सन्तान नहुनेको बिडम्वना उसलाई नै थाहा हुन्छ। बिचरा आमा सन्तान नभएर गएछिन् मन्दिर, जहिले दुर्गा मन्दिर जानु हुँदो रहेछ। अनि गएर जहिले टाउको ठोकेर रुँदो रहेछ, आमा मलाई सन्तान दिनुहोस्, आमा मलाई सन्तान दिनुहोस् भन्दै रुनु हुँदो रहेछ। पुजारीले थाहा पाउनुभयो, यसो हेर्नुहुन्छ आमा रुँदैछ। आउनुभयो, आमा तपाईँलाई के भयो? पुजारी पनि ज्ञानी हुँदो रहेछ, सोध्नुभयो। सोध्ने बित्तिकै आमाले भन्नुभयो, बाबु कसरी भन्नु गुरुजी, मेरा घरमा सन्तान नभएर साह्रै ठुलो दुःख छ, सबै थोक त छ नि, सन्तान छैन भनिन्छ। आमा उसो भए म एउटा कुरा तपाईँलाई भन्छु, मान्नुहुन्छ? मान्छु। के कुरा? तपाईँ के गर्नुहुन्छ? म फल बेच्छु, म फलवाली हो। उसो भए तपाईँले एउटा काम गर्नु पर्यो। कस्तो काम? दुर्गा मन्दिरमा हजुरले जहिले जहिले वर्ष दिनसम्म एउटा राम्रो फल चढाउनुहोस्। एउटै फल जुन चढाउनुहुन्छ त्यही चढाउनुहोस्, अर्को फल परिवर्तन नगर्नुहोस्, तर राम्रो, पहिले भन्नुभयो राम्रो, कुनै दाग नलागेका राम्रो फल चढाउनुहोस् भनिदिनु भयो। सक्नुहुन्छ? सोध्नु भएछ, किन नसक्नु, म वर्षेनी फल बेचेर बसिरहेको छु धेरै वर्ष। उसो भए एउटा राम्रो फल तपाईँले सिजनका मात्रै होइन, बेसिजनका पनि त्यही फल चढाउनुहोस् भन्नुभयो, हुन्छ भने। अब देवीलाई त मनपर्ने भनेको अनार हो, ए अनार चढाउनु पर्यो जहिले भन्ने विचार गरेछ। अब त बिचरा 335 दिन 65 दिन त हुन्छ, 365 दिन मैले चढाउँदा मेरो त्यो कति नै पो जाला र, त्यही 15-20 किलो जाला भन्ने विचार गरिन्, चढाउन थालिन्। चढाउँदै थिइन्, चढाउँदा चढाउँदै के भयो, 2-3 महिनासम्म त चढाइन्। अब लोभ गर्यो, किन 2-3 महिना भएपछि त फल अलिक घट्दै जान्छ नि। जुन चिज घट्दै जान्छ त्यसको महत्त्व बढ्दै जान्छ, त्यसको भाउ बढ्दै जान्छ। अब फलको दाम बढ्न थाल्यो, अनार महँगो त्यसै पनि। अब त मातालाई लोभ भएछ, अब यो राम्रा फल होइन, अलिक टुटे फुटेका चढाउनु पर्यो भने अब टुटे फुटेका गलेका चढाउन थाल्यो, दाग लागेका, अलिक बिक्री कम हुन्छ नि त तिनीहरू, अरूमा त महँगो लिएर पाइन्छ। चढाउँदै गइन्, चढाउँदै गइन्, त्यो टुटे फुटेका पनि के भयो, दाग लागेका पनि अब त पैसामा महँगोमा जान थाल्यो, किन सिजनै हरायो नि त। अब के गर्ने, अब त गलेका सडेका बिक्री नभएका मन्दिरमा चढाउने त्यही त हो नि, होइन, बिक्री नभएका चढाउने त हो नि, भले भगवान्लाई त जलिहाल्छ नि जस्तै भयो होइन। अब के गर्ने, बिचरा त्यही सडे गलेका चढाउँदै गइन्, चढाउँदै गइन्, एक वर्ष पुरा भयो। सुन्दर पुत्र त जन्मियो, साह्रै राम्रो पुत्र जन्मियो, तर कस्तो जन्मियो बिचरा, आँखा त राम्रा छन्, मुख पनि राम्रो छ, तर टाउको त गिलो गिलो भएको जन्मिएछ। अब यता हातखुट्टा पनि कस्तो छ, हातखुट्टा पनि लुला जन्मेछ, गोडा पनि टेकिँदैन, हात पनि चल्दैन, टाउको पनि गिलो छ, टाउको पनि उठ्दैन। आमा फेरि रुँदै रुँदै मन्दिरमा पुगेछन्। आमा मन्दिरमा पुगेर रुन लाग्यो। फेरि पुजारीले सोध्नुभयो, आमा होइन के भयो तपाईँलाई? प्रभु हुन त सन्तान भयो तर अपाङ्ग भयो। कस्तो अपाङ्ग? टाउको पनि गिलो छ, हात पनि लुला छन्, गोडा पनि लुला छन्। आमाले भने, आमा तपाईँले भगवान्लाई फल चाहिँ कस्तो चढाउनु भयो? मैले फल 3 महिनासम्म राम्रो चढाएँ हो। त्यो 3 महिनाको फल हेर्नु त, आँखा कति राम्रो छ, ती नाक कति राम्रा छन्, कान कति राम्रो छन् हेर्नु त। अनि त्यहाँदेखि अलि टुटे फुटेका दाग लागेको चढायो हो, त्यही भएर टाउको हेर्नुहोस् त दाग लाग्यो। अनि कस्तो चढाउनु भयो? सबै गिला गिला फल चढाए हो, त्यही भएर त्यो हात गोडा हेर्नुहोस् गिला भए लुला भयो। भगवान्लाई चढाउँदा त मैले ढाँटेर चढाउनु भएकोले गर्दा कमसेकम एउटा राम्रो फल चढाएको भए तपाईँका पुत्र पनि राम्रो जन्मिन्थ्यो। परमात्मालाई ढाँट्नु भएकोले गर्दा तपाईँका सन्तान यस्ता भए। हेर्नुहोस् भक्तवत्सल भगवान के। त्यही भएर मनुष्यलाई ढाँट्नुहोस् केही हुँदैन, भगवानलाई ढाँट्यो भने जीवन बर्बाद हुन्छ।
जीवन बर्बाद हुन्छ। मनुष्यलाई नाट्दा केही हुँदैन, तर भगवानलाई कहिले ननाट्नु होला। त्यही भएर सकिन्छ भने राम्रो चढाउन सकिँदैन, हात जोड्नु, हात जोड्नु सकिँदैन भने चढाउँदा मात्रै फल प्राप्त हुने होइन, मनले पनि प्राप्त हुन्छ। तर भइ भइ लोभ गरियो भने सम्पत्ति घट्छ, सम्पत्ति घट्छ। भइ भइ लोभ गर्नु होइन दान गर्नुका लागि। अनि हामी कता कता सुन्छौँ, सुने मात्रै हो, कता कता देखा पनि छौँ। यो ब्यासमा चढेको हामी फेरि सङ्कल्प गरेर गुरुलाई दिन्छौँ, कहिले नगर्नु होला। यही निर्ग राजा भनिन्छ। किन? यो त तपाईँले दैनिकी हामीलाई टिको लाएर सङ्कल्प गरेर दैनिकी दान गरेका चिज छन्, दैनिकी सङ्कल्प गर्नु भएको छ, अनि वरण गर्नु भएको छ, वरण गरेका यही छन्। अनि यही भेला पारेर अनि फेरि तपाईँले सङ्कल्प गरेर दक्षिणाको रूपमा दिनुभयो भने निर्ग राजाको जस्तै हुन्छ दुर्गति। त्यही भएर यो चढाएको भनेको त के हो त भन्दा आएका भक्तलाई चढाएको चिज हो। अनि यसमा तपाईँले पनि बिहान बिहान पूजा गरेर सङ्कल्प गर्दै चढाउनु भएको छ भेटीपाती, अनि गुरुलाई दिएका टिका लगाएर सङ्कल्प गरेर दिएका पनि यसैमा मिसिया छ। अनि यही सङ्कल्प गरेको चिज फेरि सङ्कल्प गर्यो भने त त्योभन्दा दुर्गतिहरूको के हुन्छ र? त्यही भएर व्यासको चिजमा कहिले पनि अब फेरि सङ्कल्प गर्ने जमर्को गर्नु हुँदैन। त्यो त आखिरमा यो त अकस्मात भक्तले आएर चढाएको चिज हो, यो हुन्छ। अनि यही गुरुलाई दिउँला भनेर पुराण लगाइएको हुँदैन सज्जन। त्यसले गर्दा यहाँ भएको चिजमा कहिले पनि हामीले त्यस्ता भावना राख्नु हुँदैन। आज निर्ग राजाको कथामा जोडेको मात्रै हो। निर्ग राजाले के गर्नुभयो? गाई दान गर्नुभयो, साह्रै सुन्दर गाई ब्राह्मणलाई लगे। हुन्जामा बसेका, गन्जामा बसेका, धेरैमा बसेको गाई एक्लै बस्न रुचाउँदैन। ब्राह्मणकामा गयो, बिचरा एक्लो भयो, रात्रिमा डोरी छुट्यायो आयो। यता घरमा आयो, राजाकामा धेरै गाई थिए, त्यस्ता गाई कति थिए। अब त भोलिपल्ट गाई दान गर्ने बेला भयो। तिनै मन्त्रीहरूले के गरे, त्यही गाई लिएर गए दान गर्न, त्यही गाई लिएर गए। अब के गर्ने, बिचरा चिनेनन् उनीहरूले पनि, त्यसरी फर्केर आउँछ भन्ने के थाहा र। अब त नभन्दै भोलिपल्ट अर्का ब्राह्मणलाई गाई दान गर्ने बेला भयो, त्यही गाईमा सङ्कल्प गर्नु। बिचरा ती गाई थाप्ने गाई लिएर गाई उता गाई हराउने खोज्दै आए, दुईजनाको जम्काभेट भयो। जम्काभेट हुने बित्तिकै हिजोका गाई पाउने ब्राह्मणले भने, प्रभु यो त मेरो गाई हो नि, हजुरले पो लिएर जाँदै हुनुहुन्छ त? होइन प्रभु, यो त मेरो गाई हो, मलाई दिनुहोस्। मेरो गाई रात्रिमा फुकेर गएछ प्रभु, कहाँ भेट्नु हजुरले? होइन होइन, मैले भेटेको होइन। के गरेको? मलाई त राजाले दान गरेको हो त, भर्खरै सङ्कल्प गरेर हात चिसेछ हेर त, मैले त भर्खर सङ्कल्प थापेर लिएर आएको भनेको त। बिचरा दुईजनाको झगडा पर्यो, हिजोकोले मेरो आजकोले मेरो भन्न थाल्यो। अब कहाँ जाने त निर्णय गर्न भन्दा जाउँ राजाकामा गए, निर्ग राजाकामा जाने बित्तिकै त बिचरा निर्ग राजा बसिराख्नु भएको थियो। गए, हिजोका ब्राह्मणले भने, होइन महाराज, तपाईँले गाईदान मलाई गर्नुभयो, अनि त्यही गाई तपाईँले बेलुकै तपाईँका मन्त्री बोलाएर ल्याएर फेरि अर्कालाई गाईदान गर्नुभएछ नि। बिचरा हेर्नुहोस् न, राजाले कसरी त्यो गर्न सक्नुहुन्छ र? बिचरा राजाले भन्नुभयो, प्रभु त्यस्तो होइन, म त्यस्तो खालको ब्राह्मण हो, यानि कि राजा होइन, म अर्कालाई दान गरेको चिज ल्याएर कसरी दान गरौँला? प्रभु गल्ती भयो, क्षमा दिनुहोस् प्रभु, ठिकै छ, हजुरलाई जस्ता जस्ता गाई चाहिन्छ हेर्नु होला, जति माग्नुहुन्छ त्यति दिन्छु भनेको मानेन हिजोका ब्राह्मण। आजकाल भन्नुभयो, गुरुजी अन्जानमा एउटै गाई दुईजनालाई परेछ, अब हजुरले के गर्नु पर्यो भने यो गाई उहाँलाई दिनुहोस्, अरू कति लानुहुन्छ तपाईँ छानी छानी लानुहोस् भनेको आजकालले पनि मानेन। दुईजनाले नमान्ने बित्तिकै बिचरा त्यति बेलै राजालाई श्राप दिए, तिमी त पापी रहेछौ, ढ्वाङ्गी रहेछौ, आज गाई दान गरे जस्तो गर, अनि ल्याएर फेरि त्यही गाई अर्कालाई दान गरेर आउँछ दानवीर बन्नका लागि। बिचरा भनिदिए, मनमा चिन्ता भयो राजालाई, नभन्ने मरण भयो, मरण भयो। यमराजका दूत आए, यमराजका दूतले लिएर गए अनि भन्न लागे, अरे त पहिले पुण्य भोग्छस् कि पाप भोग्छस्? हामीलाई पनि सोध्छ पहिले पुण्य भोग्छस् कि पाप भोग्छस् भनेर सोध्न लागे। पहिले मिठो खाने कि नमिठो खाने त भन्दा त्यति बेला निर्ग राजाले भन्नुभयो, अरे मेरो पाप कति छ पुण्य कति छ भन। मैले त पाप गरे जस्तो लाग्दैन, के पाप गरेँ त मैले? पाप चाहिँ के गरेको छु र मैले पाप भोग्नु पर्यो? आजसम्म त मैले सबै पुण्य मात्रै गरेको छु। छैन, के गरेको छ हजुरले? सबै पुण्य गर्नुभयो तर एउटा पाप गर्नु भएको छ नि महाराज। के पाप भन्दा एउटै गाई दुईजना ब्राह्मणलाई दिनुभयो, यो तपाईँको महापाप हो। यही मात्रै पाप छ, अरू सबै पुण्य छन् तपाईँका। अब के गर्ने? यस्तो निर्गले विचार गर्नुभयो, कुरो ठिकै छ। अब उसो भए पहिले पुण्य भोग्यो भने त जीवनभर पाप भोग्नुपर्छ, पहिले पाप भोग्यो त जीवनमा सुखै सुख हुन्छ, पुण्य भोग्नुपर्छ। त्यही भएर पहिलेको दुःख राम्रो अरे पछिको सुख राम्रो। पहिले दुःख जति दिनुहुन्छ परमात्मा दिनुहोस्, अब नदिनु होला। अब जीवनभर सुखै सुखमा तपाईँका चिन्तन गर्ने मौका पाऊँ भनेर चिन्तन गर्नुपर्छ। अब के गर्ने नभन्दै तपाईँले एउटै गाई दुईजना ब्राह्मणलाई दान गरेका कारणले गर्दा तपाईँ छेपारो बन्नुपर्नेछ। छेपारो भन्नु होला भन्दै लगेर कुवामा हाल्दै यमराजका दूत। यता यदुवंशीहरू आए। जब आउँदा विचरण गर्दा गर्दै तिर्खा लाग्यो, पानी पिउनु पर्यो भनेको तिनै तलाउमा गए जाँदा त छेपारो छ। अब के गर्ने? निकाल्न खोजे सकेनन्। यदुवंशीहरू गए। तब त कृष्ण भगवानलाई भन्ने लिएर आए। कृष्ण भगवानलाई लिएर आए। भगवानले यसो हेर्नुहुन्छ त छेपारो छ। त्यति बेला यसो निकाल्न खोज्नु भएको त सुन्दर पुरुष भनेर प्राकट्य बनो भक्तवत्सल भगवान के। त्यति बेला सोध्नुभयो तिमी को हो अनि किन छेपारो यहाँ बस्छौ त भनेर भन्दा, प्रभु आज मैले एउटा गाई दुईजना ब्राह्मणलाई दान गरेका कारणले गर्दा यो दुःख भोग्न पर्यो प्रभु, मलाई अवश्य हजुरले उद्धार गर्नु, म धन्य बने। त्यति बेला कृष्णले भन्नुभयो, हेर यदुवंशी हो, यदि कसैले गुरु ब्राह्मणलाई दिएको दानमा राल चुहाउँछ अथवा तिनी दान फेरि अर्कालाई दान गर्छ अथवा ब्राह्मणको धन सहमति बिना ग्रहण गर्छ भने षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते किमी, 60,000 वर्षसम्म चाहिँ किडा बनेर रहनुपर्छ, विष्टाका किडा हेर। त्यही भएर अर्काको धनमा यानि कि अर्काको धनमा राल चुहाउनु हुँदैन। बरु फलाम पस्न सक्ला बाबु हो, नाति हो, छोरा हो, तर ब्राह्मणको धन कहिले पनि पस्न सक्दैन हो। बरु आगो पस्न सक्ला, फलाम पस्न सक्ला, तर ब्राह्मणको धन कहिले पनि पस्दैन। जीवनभर बीज बनेर रहन्छ, विष बनेर रहन्छ भनेर यसरी यदुवंशीलाई सम्झाउनु भयो। अगाडि गएर यिनै समयको अन्तरालमा सबै कुरा वर्णन गरिदिनु भयो। जब तिनै पौण्डका, जब करुष देशको राजा पौण्डक थियो, यिनै पौण्डकको पनि भगवानले उद्धार गर्नुभयो, सारूप्य लोक प्रदान गरिदिनु भयो। द्विविद नाम गरेको तिनै बाँदरको पनि उद्धार गरिदिनु भयो। जाम्बवतीका पुत्र साम्बले दुर्योधनकी छोरी लक्ष्मणसँग विवाह गर्न आँट्दा त्यति बेला दुर्योधनले बाण हानेर मार्न खोजिरहेका थिए। बलरामले थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै आउनुभयो भन्नुभयो, दुर्योधन खबरदार, त्यो हाम्रा नातिलाई, यदि हाम्रा नातिलाई तिमीले बाण पार गर्यौ भने अवश्य पनि तिम्रो सम्पूर्ण हस्तिनापुर लगेर म समुद्रमा डुबाइदिन्छु भनेर कोल्टे कोल्टे बनाइदिनु भएको डराए। डराउने बित्तिकै यिनै दुर्योधनले आफ्ना छोरी लक्ष्मणा यिनै आज साम्बलाई प्रदान गरे। अन्ततोगत्वा यसरी जब यदुवंशीहरू करोडौँ करोडौँ भए, समयको अन्तराल भयो, एक दिनको कुरा हो। नारदले गृहस्थ हेर्न जानु पर्यो, कृष्ण भगवानको भन्ने विचार गर्नुभएछ। सज्जन, कसै कसै व्यक्तिका दुईजना घरमा पत्नी हुँदा त मिल्दैनन् भने यिनका 16,108 चाहिँ कसरी मिलेर बसेका छन् त हेर्न जानु पर्यो भन्ने विचार गरेछन् सज्जन। एक दिनको कुरा हो, कुनै व्यक्तिका दुईजना पत्नी रहेछन्, कसैमा मिल्न गयो भने संयोग मात्रै भनिदिनु होला, मलाई नै भनेछ बाहुनले नभनिदिनु होला। एकजना व्यक्तिका दुईटा पत्नी रहेछन्, दुई पत्नीका पोही कुना पछि रही भन्छन् नि, होइन हो कि होइन?